नमस्कार साथीहरू, नेपालमा शिक्षक आन्दोलन फेरि सुरु भएको छ, तर यो अहिले मात्र होइन, पछिल्ला केही वर्ष यता आन्दोलनहरू पटक पटक भइरहेका छन्। आजको भिडियोमा हामी हेर्छौँ कि आन्दोलन किन भइरहेको छ, कसले कसले सरकार चलाउँदा शिक्षकहरूले सडकमा बस्नु पर्यो र अहिले किन राजनैतिक दलहरू समर्थनमा छु भनेर देखाइरहेका छन्। साथीहरू, हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि सब्सक्राइब गरेर साथ दिनुहोला र अन्तिमसम्म हेरेर शिक्षक आन्दोलनलाई साथ दिनुहोला। आउनुहोस् भिडियो सुरु गरौँ। साथीहरू, शिक्षक आन्दोलन सुरु भएको पहिलो ठुलो चरण 2078 सालको माघतिर देखिन्छ। साथीहरू, त्यति बेला शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्थ्यो भने उहाँको कार्यकाल थियो 2078 साल 29 देखि 2079 साल पुसको 10 गतेसम्म। शिक्षकहरूको मुख्य माग त्यतिखेर स्थायी नियुक्ति, शिक्षक सेवा आयोग खुलाउने र सरुवा तथा बढुवामा निष्पक्षता ल्याउने भन्ने त्यतिखेरको माग थियो उनीहरूको। सरकारले विज्ञापन त खोल्यो, शिक्षकहरूले भने हामीहरूलाई केवल देखावटी समाधान भयो, मेन समाधान चाहिँ हाम्रो भएन भन्ने उनीहरूको गुनासो त्यतिखेर पनि थियो। त्यसपछि आन्दोलनहरू बिस्तारै घट्दै गए, तर समस्या जस्ताको त्यस्तै रह्यो। साथीहरू, त्यसपछि सरकार बदलियो। 2079 पुस 11 मा पुष्पकमल दाहाल प्रचण्ड फेरि प्रधानमन्त्री भए। प्रचण्डको नेतृत्वमा सरकारले स्कुल शिक्षा विधेयक 2080 ल्यायो। त्यो विधेयक उहाँकै नेतृत्वमा नै थियो त्यतिखेरसम्म पनि, र यसै कारण आन्दोलनको दोस्रो चरण सुरु भएको थियो। शिक्षकहरूले यस विधेयकलाई अस्वीकार गरे। सुरुमै ठाडै उनीहरूले शिक्षकहरूले यो हाम्रो लागि होइन भनेर अस्वीकार गरेर भन्थे सरुवा अधिकार खोसिन्छ, शिक्षकहरूको भविष्यमाथि खेल हुन्छ र साना सानो कुराहरूमा निजीकरणको डर हुन्छ। साथीहरू, असोज 5 गतेसम्म आन्दोलन चर्किएको थियो। त्यो बेलामा पनि केही शिक्षकहरू कुटिए पनि त्यो समयमा सरकारले विचार गरौँला विचार गरौँला भन्दै टार्दै गइरहेको थियो। यहाँ त अचम्म के छ भने शिक्षकहरूको कुराहरूलाई जुन सरकारमा बसेका मानिसहरू छन्, जुन बेलामा उनीहरू सरकारमा हुन्छन् त्यतिखेर टार्दिउँला गरिदिउँला भइहाल्छ नि जस्तो कुराहरू दिएर आश्वासन मात्रै दिइरहेका थिए अहिलेसम्म शिक्षकहरूलाई। र शिक्षकहरू काठमाडौँमा आएर आश्वासन लिएर फेरि आफ्नो ठाउँमा फर्किनु बाहेक उनीहरूको चारा केही पनि थिएन। त्यसैको फलस्वरूप अहिले तेस्रो चरणको लागि भनेर आन्दोलन सुरु भएको छ। अब हामी आइपुग्यो 2081 सालको चैतमा, जुन अहिले र फेरि शिक्षकहरूले आन्दोलन सुरु गरेका छन्। त्यही आन्दोलनलाई नै निरन्तरता दिँदै अहिले भने प्रधानमन्त्री हुनुहुन्छ केपी शर्मा ओली। उहाँले सरकारको नेतृत्व 2081 साउन 1 गतेबाट सुरु गर्नुभएको हो। अहिले पनि शिक्षकहरू त्यही कुरा दोहोऱ्याउँदैछन्, विधेयक पारित गर्नु नदिनु र हाम्रो मागहरूलाई ध्यान दिनु। तर अचम्म के छ भने साथीहरू, अघिल्लो सरकारमा रहेका नेताहरू शेरबहादुर देउवा हुन् या प्रचण्ड, अहिले भने शिक्षकको पक्षमा छौँ है भनेर चाहिँ नि ठाउँ ठाउँमा भाषण दिँदै र ठाउँ ठाउँमा विज्ञप्ति निकाल्दै हिँडिरहेको देखिन्छ। र कसैले अघिल्लो पल्ट केही नगरेर अहिले प्रदर्शनमा आएर राजनीतिक गरिरहेको भनेर हामी छर्लङ्ग देख्न सक्छौँ। यदि यो अहिले शिक्षकहरूको माग अहिले पुरा नगरेको खण्डमा अर्को पटक जो प्रधानमन्त्री हुन्छ त्यो बाहेक बाँकी दुईजनाले पनि फेरि सपोर्ट गर्छन्, किनकि हाम्रो देशको सरकार यसै गरी चल्छ। कसैलाई केही मागेको खण्डमा केही हुँदैन भनेको खण्डमा पनि उनीहरू हुन्छ भन्नेमै लाग्छन्। साथीहरू, हामीले सोच्नै पर्छ, सरकारहरू बदलिए तर शिक्षकहरूको अवस्था किन नबदलिएको, यस्ताको यस्तै रहेको। सरकारहरूले घोषणा धेरै गरे तर कानुन बनाउन गएकाहरूले अझसम्म किन कानुन नबनाएको र शिक्षकहरूले यो कानुन ठिक छैन है भन्दा भन्दै त्यसैमा किन जोड दिएको, शिक्षकहरूले भनेको विधेयक शैक्षिक मैत्री छैन है भनेर भन्दा भन्दै त्यसैमा बल किन दिइरहेको। यदि त्यही बल दिएर नै त्यो विधेयक पास गर्यो भने झन झन विकराल बन्दै जाने छ कि भनेर सोच्नुपर्ने दिन आएको छ। आफ्नो ठाउँबाट जति सक्दो सहयोग गरेर शिक्षकहरूलाई यो विषयमा साथ दिनुहोला। साथीहरू, अन्तिममा शिक्षक आन्दोलन राजनीतिमा प्रयोग हुने विषय होइन। शिक्षकको सम्मान बचाउन सकेनौँ भने शिक्षा प्रणाली नै धराशयी हुन्छ। अब राज्यले साँचो अर्थमा समाधान ल्यायोस्, शिक्षकको आवाज सुन्ने पात्र बनोस्, यही हाम्रो आशा छ। साथीहरू, हामी जुन स्कुलबाट पढ्दै आएका थियौँ, जुन शिक्षकले हामीलाई पढाएर यहाँसम्म लिएर आउनु भएको थियो, आज ती शिक्षकहरूमाथि सरकारले गर्न खोजिरहेको ज्यादतीप्रति सबै एकजुट भएर आवाज उठाउन जरुरी छ। त्यसैले साथीहरू, आफ्नो ठाउँबाट आफूले सकेको सहयोग गरेर शिक्षकहरूलाई साथ दिनुहोस्। दुई दुई पटक आन्दोलन गर्दाखेरि पनि न्याय नपाएका शिक्षकहरूलाई साथ दिएर उनीहरूलाई न्याय दिनलाई तपाईँ हामी साक्षी बन्न सक्नेछौँ। त्यसैले यो भिडियो मैले सुरुदेखि अन्त्यसम्ममै यो यो भएका थिए, यी यी प्रधानमन्त्रीहरू थिए भनेर पनि मैले एउटा सानो व्याख्या मात्र पनि गर्न खोजेको थिएँ कि यिनीहरू नै मिलेर खान खोजेका छन्, यिनीहरू नै मिलेर घुमाइरहेका छन् भनेर मात्र एउटा मैले पात्र देखाउन खोजेको थिएँ। हजुरहरूलाई कस्तो लाग्छ भिडियो? राम्रो लाग्छ भनेदेखि शिक्षकहरूको सम्मानका लागि भए पनि एक लाइक गरिदिनु होला र यस्तै यस्तै आफ्नो ठाउँबाट सहयोग गर्नुहोला। जय नेपाल, अर्को भिडियोमा भेटौँला।